जति गुण गाए तापनि आमाको लागि कमै छ। सारा संसारलाई शीतलता दिनेवाला ती एक आमा नै हुनुहुन्छ। त्यही आमाको भक्ति भजन सत्सङ्गको कारणले सन्तानले पनि त्यही संस्कार सिक्दै भगवान पनि त्यही घरमा आउनुहुन्छ। आज श्री कृष्ण परब्रह्म परमात्मा यशोदा मैयाको घरमा किन जानुभयो? किन वासुदेवको घरमा आउनुभयो? किन देवकी मैयाको गोदबाट उहाँले जन्म लिनुभयो? किनकि उहाँहरूले सन्तान प्राप्तिको लागि बहुत तप गर्नुभयो अनि उहाँ जस्तै पुत्र प्राप्त गर्नको लागि तपस्या गरेर आज भगवान स्वयं पनि ती आमा बुबाको नै पुकारलाई सुनेर, त्यो तपस्यालाई देखेर, त्यो त्यागलाई देखेर भगवान पनि आउनुभयो र त्यो घरमा बसेर लीला गर्नुभयो। त्यसैले हामीले जीवनमा यदि महत्त्व बुझेनौँ भने भविष्यमा दुःख पाउने हामी आफैले नै हो। त्यो महत्त्वलाई जानिएन भने भोलि गुमाइसकेपछि त्यो खोजेर पनि पाइँदैन, त्यो चाहेर पनि पाइँदैन। यदि आमाको महत्त्व बुझ्ने हो भने त्यो अनाथ बच्चाहरूलाई सोध्नु, कसले उसलाई सोध्छ तिमी भोकै छौ भनेर, कसले उसलाई दिन्छ आफूले नखाइकन दिनेवाला को छ र उसलाई? किन भन्दा उसँग आमा छैन, उसको लागि न भोजन छ, न कपडा छ, न त्यो प्रेम नै छ उसलाई। ऊ जीवनभर तर्पिरहन्छ त्यो प्रेम पाउनको लागि। त्यसैले हामीले हमेसा हामीसँग जति छ नि त्यो चिज हामीले अरूलाई पनि दिन सिक्नुपर्छ। आफ्नो सन्तानको लागि मात्र होइन, आमा भएपछि संसारमा जति पनि दुखी छन्, अनाथ छन्, तिनीहरूको लागि पनि हामीले सेवा गर्नुपर्छ। हामी त दिनरात दिनको 3-4 पल्ट पनि भोजन गर्छौँ, हामी शरीरलाई नै पोषण गरिराख्छौँ। तर कोही यस्तो पनि छन् जो आमा बुबा नभएर उनीहरूले एक छाक पाउनको लागि पनि तर्पिरहेको छ, त्यो खाना मिलिरहेको छैन। हाम्रो घरमा कपडाहरू जति छन् पुराना जति फ्याँकिदिन्छौँ, नयाँ जति किनेर ल्याएर सजाएर राख्छौँ। तर कोही यस्तो व्यक्ति पनि छ जसलाई लगाउनको लागि कपडा छैन। सडकमा बसेर उनीहरूले कपडा नभएर यत्तिकै सुतिरहेको पनि छ, च्यातेको फाटेको कपडा लगाएर बसेकोहरू पनि त्यो हामीले देख्न सक्छौँ। हाम्रो हृदयमा दया छैन भने, करुणा छैन भने, प्रेम छैन भने त्यो के नै काम लाग्यो र? हामी मानव भएर मानवको दुःखलाई बुझ्दैनौँ, मानव भएर मानवको पीडालाई बुझ्दैनौँ भने अब हामीले धर्म र संस्कार संस्कृति कसरी सिक्न सक्छौँ? एउटा यो एक तन हो, जीव जानवर पशु प्राणीलाई धर्म सिकाएर सिकिँदैन। एक हाम्रो मनुष्य देहले मात्र हो जुन चिजलाई अनुभव गर्न सकिन्छ। जीव जानवरले कसैको दुःखको अनुभव गर्न सक्दैन, तर हामी मान्छेले हर प्राणीको दुःख बुझ्न सक्छौँ। त्यो परमात्माको कृपाले हामी मान्छेले उनीहरूको दुःखको सहारा बन्न सक्छौँ। त्यो हामीलाई परमात्माको कृपाले त्यो मिलेको छ। एक मनुष्य देह हो जसले अरूलाई सेवा पनि गर्न सक्छौँ, अरूको पीडा पनि बुझ्न सक्छौँ। हामीले यही देहले धर्म पनि गर्न सक्छौँ, यही देहले हामीले भक्ति भजन सत्सङ्ग पनि गर्न सक्छौँ भने यो देहको महत्त्वलाई हामीले बुझ्न सक्नुपर्छ। यदि महत्त्व बुझिएन भने फेरि यो देह छोडिसके पश्चात, यो देह छुटिसके पश्चात अनि हामी कहाँ गएर के गरेर जीवन बिताउने? फेरि त्यही पशु योनिमा आउनुपर्छ। 84 लाखको त्यो योनिलाई पार गरेर बल्ल बल्ल कति पुण्य एकट्ठा भएर कहीँ जन्मको त्यो धर्मको त्यो एक एक बुँद त्यो पुण्य एकट्ठा भए पश्चात मात्र बल्ल बल्ल मनुष्यको यो देह हामीलाई मिल्छ। त्यो मनुष्य देह त यहाँ करोडौँ अरबौँ मान्छेले पाएको छ, तर त्यो मनुष्य देह तब सार्थक छ, त्यसमा पनि यदि धर्म गर्ने संस्कार हामीलाई मिल्यो भने त्यो पनि एउटा पुण्यको फलस्वरूप मिल्छ। भनेपछि मनुष्य देह मात्र प्राप्त गरेर हुने रहेछ त?
त्यसमा हाम्रो हृदयमा धर्म गर्ने त्यो एउटा इच्छा जागृत भएन, धर्म गर्ने एउटा राह चुनेनौँ भने यो मनुष्य देह पाएर मात्र भएन, त्यसमा हामीले व्यर्थ नै हुन्छ त्यो जीवन। त्यसैले कहिलेकाहीँ यसो विचार गर्छु, यसो हिँड्दै जाँदा मान्छेहरूलाई देख्दाखेरि बहुत दुःख लाग्छ। अनि यसो निहारेर हेर्दा सोध्छु आफैले, कहिले पार पाउने होला, कहिले भक्तितर्फ लाग्ने होला, कहिले मनुष्यले एउटा राम्रो बाटो अपनाएर, धर्मको बाटो अपनाएर एउटा राम्रो जीवन जिउँछ होला जस्तो लाग्छ। कई मान्छेहरू यत्तिकै भौतारिरहेका छन्। त्यो देख्दा हृदयमा बहुत चिसो लाग्छ कि अहिलेसम्म मनुष्य देह पाएर पनि कस्तो नराम्रो तरिकाले संसारमा फसिरहेको छ, कि धर्मको संस्कारको भन्ने एक बुँद पनि परिएको छैन। कुन जन्ममा अब फेरि कहाँ जन्मिएर फेरि कहाँ गएर फेरि कुन ठाउँमा गएर जन्मिएर फेरि मनुष्य देह मिल्ला कि नमिल्ला थाहा छैन, कति भौतारिनुपर्छ होला अझै पनि जस्तो लाग्छ। किनकि धर्म सिकेर जानेर पढेर सुनाएर पनि अझै पनि तृप्त भइएको छैन, केही गरिएको जस्तै लागिएको छैन। जति गरियो त्यति कमी लागिरहेको छ भने गर्दै नगर्नेहरूको के हालत होला? त्यो सत्सङ्ग भन्नेको शब्दै नसुन्नेहरूको के हालत होला? भगवानहरूलाई नजरै नजुडाउनेहरूको के होला? भगवानको नाम भन्ने स्मरणै नगर्नेहरूको के होला? त्यो जीवन कसरी सार्थक होला? बल्ल पाएको त्यो मनुष्य देह पनि फेरि यत्तिकै नै बिताइरहेको छ। त्यो देख्दाखेरि बहुत दुःख लाग्छ कि सबैजना आफ्नै त हुन्, हामी मनुष्य हौँ, एक परमात्माका सन्तान हौँ। आफूलाई पीडा पुग्दा अरूलाई पनि त्यस्तै त हो जस्तो लाग्छ नि त। अरूलाई दुःख हुँदा आफूलाई पनि त्यही दुःखको अनुभव हुन्छ नि त। अरूलाई घाउ हुँदा आफूलाई पनि पीडा हुन्छ नि त। त्यही त हो, हृदयमा हरि भए पश्चात त्यहाँ प्रेम आफै प्रकट हुन्छ, करुणा आफै प्रकट हुन्छ। त्यसैले संसारमा यदि हामी मानव भएर आए पश्चात धर्म पूजा नगरे बरु केही पनि पाप हुँदैन। पूजा नगर्दा कुनै पनि भगवानले तैँले मलाई पूजा गरिनस्, म तँलाई कृपा गर्दिनँ भन्नुहुन्न। तर पूजा नगरे पनि दुःखीको सहारा बन्न पाउनु भनेको ठुलो धर्म हो। त्यो सहारा बन्नुपर्छ। हाम्रो घरमा भण्डार छ, त्यो भण्डारबाट एक मुठी चामल निकाल्दाखेरि त्यहाँ चामल घटिँदैन, सब्जी घटिँदैन, हाम्रो घरको धन घटिँदैन, हाम्रो घरको सम्पत्ति घटिँदैन। एक मुठी निकालेर दिँदाखेरि अरूको पेट भर्छ, बदलीमा त्यहाँ बढ्दै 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 जान्छ। लोभमा त्यो सकिँदै जान्छ, तर दानमा त्यो भरिँदै जान्छ। यो मैले भनेको नसोच्नु, यो नै हाम्रो जीवनको सत्यता हो, यो नै धर्म हो, यो नै शास्त्रले हामीलाई सिकाएको छ। अन्यथा यत्रो ठुलो भव्य कार्यक्रम किन गर्नु पर्थ्यो र? अन्यथा किन सबैको घर दैलोमा गएर पुकार्नु पर्थ्यो र? किनकि यो बिना त संसार नै चल्दैन। आमा बुबाहरू हुनेहरू त मोज आरामले बिताइरहेको छ, ऐसो आराम जिन्दगी जिरहेको छ, तर नहुनेहरूको लागि गरिएको हो, ताकि एक मुठी हजुरको घरबाट आओस्, ताकि एक रुपियाँ हजुरको घरबाट आओस्, ताकि एक कपडा हजुरको घरबाट आओस्, त्यसले एउटा अनाथ बच्चाहरूको उद्धार होस्, उनीहरूलाई पनि जिउन सकोस्, उनीहरूलाई पनि केही जीवनमा खुसी मिलोस्, एउटा हाँसो मिलोस्, एक मुस्कान मिलोस्, एउटा व्यक्तिको एउटा बच्चालाई एउटा खुसी दिन सक्नु जस्तो ठुलो धर्म अरू केही पनि होइन। त्यो जस्तो त्याग अरू केही पनि होइन, त्यो जस्तो तप अरू केही पनि होइन, कसैलाई हाँसो दिनु जस्तो ठुलो धर्म केही होइन। यदि जीवनमा चाहनु नै हुन्छ भने आफ्नो जन्मदिनमा किन नहोस्, आफ्नो उत्सव दिनमा किन नहोस्, आफ्नो काम सफल भएको दिन किन नहोस्, गएर ती अनाथ बच्चाहरूको लागि दिनुहोस्, ती वृद्ध आश्रममा भएका आमाहरूको पासमा गएर हामीले जति सक्छौँ त्यति हामीलाई सेवा गर्नुहोस्। यसमा हजुर हामीलाई बहुत पुण्य मिल्छ, उनीहरूको आशीर्वाद मिल्छ। आशीर्वाद बिना त हाम्रो जीवन कुनै पनि कार्य सफल हुँदैन। अनि जसले दुखीहरूको आँसु पुछे पश्चात त परमात्मा त्योमा जस्तो खुसी त दुनियाँमा कुनैमा पनि हुँदैन। बोले कृष्ण कन्हैया लाल की।
जय हो।
त्यो जस्तो खुसी परमात्मा कसैमा पनि हुँदैन। यदि दया करुणा राखेर कसैको सेवा गर्नुभयो भने, कसैलाई दान दिनुभयो भने, कसैको आँखाको आँसु पुछिदिनु भयो भने त्यहाँ नै परमात्मा बहुत प्रसन्न हुनुहुन्छ, बहुत खुसी हुनुहुन्छ। उनीहरूकोमा गएर हेर्नु, कहिले काहीँ हामीलाई जीवनमा के लाग्छ, मलाई बहुत अभाव छ जस्तो लाग्छ, केही पाउने आशा हुन्छ, केही चाहना हुन्छ, त्यो त्यति बेलामा मन अशान्त हुन्छ। किन? आफूले सोचेको पाइएको छैन, आफूले चाहेको पाइएको छैन, मन दुखी हुन्छ, पाउने आशा हुन्छ, घरमा यत्तिकै झगडा हुन्छ। त्यो झगडा गर्नुभन्दा पूर्व त्यो अनाथालयमा हेर्नु अनि त्यो वृद्ध आश्रममा गएर हेर्नु, त्यहाँ कति अभाव छ, अनि आफूलाई निहार्नु कि मसँग कति छ, परमात्माले मलाई कति दिनुभएको छ, कति कृपा गर्नुभएको छ, यति त उनीहरूले पाएको छैन। तब हाम्रो मनमा सन्तुष्टि आफै जागृत हुन्छ, तब हाम्रो मनमा शान्ति आफै जागृत हुन्छ। ती रोएका आमाहरूको आँखामा हेर्नुहोस्, उनीहरूले सन्तानको सुख नपाए कति तर्पिरहेको छ। हजुरको घरमा हेर्नुहोस्, यदि सन्तानले केही गर्दैछ भने त्यसमा खुसी हुनुहोस्।